सबै किसिमका गीतहरू गाउने कलाकारहरू यो स्टेजमा उपस्थित हुनुहुन्छ। विशेष त यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण आयोजक कमिटी, विशेष त डेस्टिनी क्रिएसन र त्यसै गरी एनआरएनए जापान, यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। यति धेरै कलाकार एउटै मञ्चमा उभ्याएर जापानका यति धेरै आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई एउटा तीजको शुभकामना दिने एउटा मौका यो स्टेजबाट दिने मौका प्रदान गरिदिनु भयो। म मेरो तर्फबाट र सम्पूर्ण कलाकारको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। विशेष त जापान आइरहने ठाउँ हो, मलाई त्यति नौलो लाग्दैन र यहाँहरूसँग रमाइलो गर्न यहाँले मन पराएका सबै गीतहरू गाउँछु र विशेष।
भाँच्ने हो, भाँच्ने हो, भाँच्ने हो, नाची नाची कम्मर भाँच्ने हो, हो कि होइन? हामी यस्तै त हो नि ब्रो, रमाइलो गर्नुपर्छ। Alright, thank you so much Sangita, तपाईँ भन्दा धेरै राम्रो नृत्य भई छोरीको। अभियसली पनि यो जेनेरेसन चेन्ज पनि हो, जेनेरेसन ग्याप पनि हो। राम्रो नृत्यको लागि, ब्युटिफुल नानीको लागि हौसला स्वरूप जोरदार ताली बजाइदिनुहोस्। ओके, कार्यक्रम सञ्चालनको क्रममा यहाँहरूको माझमा उपस्थित भइसकेको छु र मेरो सहयात्रामा मलाई साथ दिनको लागि म पटक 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 होस्टहरू चेन्ज गर्ने गर्छु। अघि सचित थियो, अहिले चाहिँ म ह्यान्डसम स्टेजमा आमन्त्रण गर्दछु रविन शर्मा।
नमस्ते। चरी बस्दा फुलको डाली बबाल हुन सक्छ। दाजु, चरी बस्दा फुलको डाली बबाल हुन सक्छ, नलाउ नलाउ ओठमा लाली बबाल हुन सक्छ।
वाउ,
चरी बस्दा फुलको डाली बबाल हुन सक्छ, नलाउ नलाउ ओठमा लाली बबाल हुन सक्छ। सोह्र श्रृङ्गार गर्दा गर्दै एउटा श्रृङ्गार बिर्सिछौ नि, भरिदिन्थे सिउँदो खाली बबाल हुन सक्छ। आज
मलाई थाहा छ माया प्रीति, मलाई थाहा छ माया प्रीति मेरै सँग सर्छ। बबाल भएर के हुन्छ र, मर्द हुनुपर्छ क्या सिन्दुर लाउनलाई। अलराइट रबिन, हामी धेरै कुरा गर्दैनौँ किनकि हामीसँग समय निकै कम छ, तर कलाकारहरू अलमोस्ट आधी नेपाली लोकसङ्गीतका कलाकारहरू यहाँ आउनु भएको छ, त्यसैले गर्दा उहाँहरूलाई समय दिनुपर्छ।
के भने
मलाई थाहा छ हरेक कलाकारका प्रस्तुति उत्तिकै उत्कृष्ट रहनेछन्। हामी हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई, जसले यो कार्यक्रमलाई प्रायोजनको रूपमा हामीलाई साथ दिनुभएको छ। रबिन, नेक्स्ट प्रस्तुति कसको रहनेछ?
यसपछि हामीसँग हुनुहुन्छ, हामीमा निकै चर्चित गायिका पनि हुनुहुन्छ, तपाईँहरूलाई बिर्सनै नसक्ने नाम, एउटा नाम छ, फेरि पनि म भन्छु, आउँदै हुनुहुन्छ हामीमा सम्झना भण्डारी।
यस, मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा।
यो तालीले।
Must welcome to Samjhana Bhandari.
धेरै धेरै धन्यवाद आदरणीय मन्जु पौडेल दिदी, त्यसै गरी दाई हुनुहुन्छ। तीज फेस्टिभल 2019 को आयोजक टिमहरू सम्पूर्णलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। धेरै बोल्न चाहन्न म। महिला दिदीबहिनीहरू यति ह्याप्पी हुनुहुन्छ, नजिकै नजिकै भन्दा नि आइसक्यो, आज भोलि अब 2 दिन मात्रै बाँकी छ। ह्याप्पी तीज! आज भोलि महिला दिदीबहिनीहरूलाई भन्दा पुरुष दाईहरूलाई तीज बढी लाग्छ अरे के, हो कि होइन? झगडा गरी गरी आउनु भएको होला, बुढो त जाने म नजाने भन्दै आउनु भएको होला हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपालबाटै आउनुभएका सम्पूर्ण अग्रज एकदमै अग्रज, मभन्दा अग्रज कलाकारहरू दाई दिदीहरूलाई सम्मान व्यक्त गर्दै यहाँहरूले सम्झना भण्डारी भनेर नचिने पनि मैले गाएको केही गीतहरूलाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। मेरो माया बसेको ठाउँमा बाती बाल्नै पर्दैन त्यो गाउँमा, औँठी बेरुवाको एके भर पर्नु र भोलि फेरुवाको, केर्न माया मारेछ सानोले, केर्न माया मारेछ कि अर्कै मन परेछ सानोले, कि अर्कै नमस्कार है आमा, कस्तो लाग्यो? सुन्नु भएको थियो होला सबैजना, कोही कोही अनुहारहरू यति टिकटकमा देखेको अनुहारहरू छ कि यहाँनिर चाहिँ एकदमै मैले हेरिरहेको हुन्छु। ओके, अहिलेको लागि भने सिङ्गल ट्र्याक छ, सिङ्गल ट्र्याक छिनछिन बस्ने छुरा, मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छुरा, आदन दाई पशुपति शर्मा अनि हामी दुवैजनाले गाएको गीत उहाँको लय शब्दमा छिनछिन बस्ने छुरा, सिङ्गल ट्र्याक लेखेको छ। ट्र्याक प्ले गरिदिनु होला। नाच्नको लागि रेडी हो? कोही दिदी बहिनीहरू यति ह्याप्पी हुनुहुन्छ, कोही चाहिँ नमिलेर हो कि पशुपति शर्मा चाहिएको? थाहा छ क्या मलाई, थाहा छ, थाहा छ। बद्री पङ्गिनी दाई पनि हुनुहुन्छ हामीसँग। मलाई त तपाईँहरू चाहिएर के गर्ने, ठिटाहरूले आँखा लगाएको छैन, तपाईँहरू त दिदीबहिनी भइहाल्यो। सबैजना दाई भाइ मात्रै भेट भएको छ जापानमा भने। ल पछाडि हुनुहुँदो रहेछ है सोल्टीहरूको लागि चाहिँ एउटा केही यसो टिप्स दिनु पर्यो। वा वा दिदीबहिनीहरूले भन्नुपर्छ ल। जति खायो उति मिठो हजुर, वा वा हो के वा। जति खायो उति मिठो हजुर, रानी वनको गिठाहरू, जति हेऱ्यो उति ह्यान्डसम नेपाली ठिटाहरू हो के भएन? केही ह्यान्डसम होइन तपाईँहरू, हाम्रो दिदीबहिनीहरू चटक्क साडी लाएर आउनु भएको छ, हेर्नुहोस् त कति राम्रो हुनुहुन्छ। भनिदिएको मात्रै राम्रो भने मात्रै ए गर्ने रे। Thank you, धेरै धेरै राम्रो हुन्छ। ओके, अहिलेको लागि भने त्यता ऊ अघि नैबाट छिरिआएको थिएँ म गेटबाट, एउटा काले काले सोल्टीले हेरिरहनु भएको थियो, बिहे पनि भएको छैन, आमाले घरमा ज्वाइँ साहब पनि खोजेको खोजै हुनुहुन्छ। तर मलाई जुग जाने चाहियो क्या एकछिनको लागि हेलो हाई भन्ने सोल्टी परेर भएन। मैले पनि हेरिरहेँ, उनले पनि हेरिरहे, कति राम्रो हौ त नि काले, त्यस्तै ज्वाइँ साहब खोजिछन् आमाले, हेर न कस्तो छ काले छ। ट्र्याक प्ले गरिदिनु होला। भाइ ह्यान्डसम हुनुहुन्छ, उहाँ पनि भाइ नै हो, उहाँले पनि भाइ दिदी नै भन्नुभएको मलाई। भनेपछि तपाईँहरूले पशुपति शर्मा खोजेकै रहेछ होइन? कस्तो लाग्यो? यहाँहरूले माया गरिदिनु भएको छ र पो आज हामी कलाकार भएर यो ठाउँमा उभिन पाएका छौँ। यहाँहरूको माया साथ सदैव रहिरहोस् भन्दै अस्ट्रेलिया कान्डा काका पशुपति शर्मा काकासँगै म गाउनेछु एकछिनपछि। अहिलेको लागि भने बिदा हुन चाहन्छु। नमस्ते हजुर, thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी लोकप्रिय गायिका निकै मिठो आवाजकी धनी सम्झना भण्डारीज्यूको लागि एकपल्ट ताली बजाइदिनु होला कृपया। आज जापानको व्यस्त सहर बेन्तोबाट फर्किनुभएका दिदीहरूलाई सम्झन्छु, आज अमेरिकाको ग्यास च्याम्बरमा काम गरिरहेका दिदीहरूलाई सम्झन्छु, संसारभर छरिरहेका नेपाली नारीहरूलाई सम्मान गर्दा एकपटक आफूले आफ्नो लागि ताली बजाइदिनुहोस् कृपया। सम्झिँदै गर्दा मैले यति बेला बिर्सिनै नहुने नाम छ एउटा मन्जु पौडेललाई सम्झन्छु।
Are you enjoying? कतिको रमाइलो भएको छ? एकचोटि होलसेलमा ताली बजाउनुहोस् त। पछाडिबाट, पछाडिबाट प्लिज। यो साइडमा त्यो लेडाजहरू त सबै चुप लाएर बसिरहेको किन होला?
होलसेलको ताली किन कम्ती कम्ती सुनिएको होला?
खै यो फुटकरकै ताली जस्तो लागिरहेछ मलाई। एनिवेज रबिन, हजुर बुझिनँ, ज्वाइँ साहबहरू धेरै बोल्ने होइन भनिदिएको छु मैले।
जय साहबहरूलाई छोडिदिइसक्नु भयो तपाईँले।
हुनसक्छ, don't worry about that. अब हामी कसलाई बोलाउँछौँ?
हामीले बोलाउने क्रममा छौँ यति बेला तपाईँहरूकै आवाजको ढुकढुकी, तपाईँहरूकै सारथी, तपाईँहरूकै मुक्त कण्ठले सधैँ लिइरहने नाम
यस संस्थागत हिसाबले पनि उत्तिकै पोख्त राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष, जसले हरेक खालका गीतहरू गाइसक्नु भएको छ। नारी सशक्तिकरणको लागि थुप्रै गीत सङ्गीतबाट हामीलाई सुसूचित गराउने उनै लोकप्रिय सर्वप्रिय गायक हाम्रा कलाकार, राम्रा कलाकार, प्यारा कलाकार बद्री पङ्गेनी।
बद्री पङ्गेनीको लागि एकपल्ट जोरदार ताली बजाइदिनु होला कृपया। आउँदै हुनुहुन्छ प्रिय गायक बद्री पङ्गेनी।
हे नेपालकी राम्री मैया टोकियोमा आइरहेछन्, नेपालकी राम्री मैया टोकियोमा आइरहेछन्, आयुष तेरू भनौँ भने सिन्दुर लगाइरहेछन्, आयुष तेरू भनौँ भने सिन्दुर लगाइरहेछन्, आयुष तेरू भनौँ भने सिन्दुर लगाइरहेछन्। नमस्कार।
Thank you so much. यो तीज फेस्टिभलमा पाल्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ यहाँहरू सबैलाई म बद्री पङ्गेनीको तर्फबाट यो प्योर पाल्पाली ढाका टोपी र दौरा सुरुवाल सहितको नमस्कार छ, साङ्गीतिक अभिवादन छ। यहाँहरू सबैलाई तीजको धेरै धेरै शुभकामना छ। Thank you so much. पुनः एकपटक जापानमा र त्यो पनि टोकियोमा उभिएर यहाँहरूमा केही गीतहरू सुनाउने, यहाँहरूसँग रमाइलो गर्ने जुन अवसर मिलेको छ त्यो अवसरको लागि म सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी डेस्टिनी क्रिएसन र एनआरएनए जापान परिवारप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाल लगायत सम्पूर्ण सङ्घ संस्था र सबै दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैलाई सम्झिँदै सम्झिँदै म यहाँहरूमा मेरा केही गीतहरू सुनाउने अनुमति चाहन्छु। प्लिज तपाईँहरू नाच्न तयार हुनुहुन्छ? म धेरै कुरा गर्दिनँ। यो जापान अलि अलि गाह्रो गाह्रो ठाउँ हो मेरो लागि चाहिँ, आउन अलि गाह्रो गाह्रो हुन्छ। यसो आउन खोज्यो तगारो लाग्छ, फेरि आउन खोज्यो तगारो लाग्छ, बल्ल बल्ल तगारो खुल्छ। र यो यसपटकको तगारो खुलाइ चाहिँ अलि राम्रै भयो। यति धेरै दिदीबहिनीहरूलाई नचाउने अवसर मिलेको छ। Thank you so much. यहाँहरू सबैलाई धन्यवाद छ। पशुपति शर्मा, मन्जु पौडेल, रमेश राज भट्टराई, प्रताप दास र सम्झना भण्डारी र हामी सबै मिलेर तपाईँलाई नचाउने जिम्मा लिएका छौँ। तर यो अलिकति नाच्दा चाहिँ अलि पछाडि नाचिदिनु पऱ्यो एक नम्बर। अर्को चाहिँ यो मोबाइल लिएर नाचेको भएन कि मोबाइल एकछिन राख्नु पर्यो। तपाईँको पर्स खसिसकेको थियो, मैले देखिराखेको छु, पर्स एकछिन अरूलाई राख्नु दिएर नाच्नु पर्यो। म अस्ति मात्रै अस्ट्रेलियाको सिडनी गएको थिएँ। ओहो, त्यहाँका दिदीबहिनी अहिले पनि सम्झेर कति आनन्द आउँछ, यसरी नाच्ने यसरी नाच्ने। तर मलाई विश्वास छ अस्ट्रेलियाको दिदीबहिनीको नाचलाई टोकियोको दिदीबहिनीको नाचले जित्नुपर्ने हुन्छ। भाउजू तपाईँ पनि आउनु भएको रहेछ, त्यो रातो के अरे हरियो पोते लगाउने भाउजू दाईलाई म चिन्छु। दाईले अघि गुनासो गर्दै हुनुहुन्थ्यो, दाई तपाईँ किन नआएको कार्यक्रम हेर्न, यत्रो वर्षमा भेट हुँदैछ भनेको के गर्ने भाइ, भाउजूले 2 महिनादेखि तिजको दर खान थालेछ, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ हिँड्छ। आज पनि भाउजूलाई नाच्न पठाएको छु भाइ, म त यहाँ काममै छु, रेस्टुरेन्टमा भाँडा माझिरहेको छु, के अरे किचनतिर काम गरिराखेको छु, घर गएर सबै मैले गर्ने हो, भाउजूलाई सबै नाच्ने जिम्मा भाउजूलाई दिएको छु भन्दै हुनुहुन्थ्यो। अर्को यता ज्वाइँ साहब पनि आउनु भएन आज, पाल्पाको हुनुहुन्छ उहाँ चाहिँ, बहिनी चाहिँ आएकी छ, बहिनी अलि अलि हराउ अलि हराउ। ज्वाइँले पनि भन्दै हुनुहुन्थ्यो अफिसमा छु दाइ, बहिनीलाई पठाएको छु, मसँग केही गुनासो नगर्नुहोस्। मेरो नेपालको समस्या त्यही छ, मेरो श्रीमती पनि यो दौरा सुरुवालको आइरन त्यति राम्रो छैन, म आफै लगाएको हो। श्रीमतीले अह पहिला पहिला त आइरन साइरन गर्थेँ तति गर्थ्यो, अहिले त तिज आएको 2 महिनादेखि श्रीमती पुरै दरखाना, कहिले कता कहिले कता। हामी पुरुष पनि साह्रै पीडित छौँ है। त्यसो भए हुनाले आज म पहिलो गीत राख्न चाहन्छु, श्रीमतीले 2 महिना खान्छिन् तिजको दर, जाउ सानो खाउ सानो मै हेरौँला घर। यो गीत यहाँहरूमा राख्न चाहन्छु। तिलक ओलीको शब्द अनि सङ्गीतमा प्लिज ट्र्याक। यसको शब्द, सरी यसको शब्द रवि लामिछाने लेख्नु भएको हो, सङ्गीत तिलक ओली। Track please.